आदरणीय दर्शकवृन्द, यतिखेर हामी श्रमदान स्थलमा छौँ। हाम्रो जेनजी टिमका मुभमेन्टका अगुवा हाम्रा महेन्द्रजी र हाम्रो श्रमदाता टोलीका काठमाडौँका मुख्य खम्बा मन्दिरा मोक्तानजी, तपाईँहरू दुईजनालाई स्वागत छ।
Thank you सेवारो।
हजुर, यो अहिले हामी कालीमाटी प्रहरी प्रभागमा छौँ होइन। तपाईँ र म चाहिँ यो प्रहरी प्रभागमा रहेर चाहिँ यतिखेर तपाईँहरूले यो सबै फोहोर डस्ट चाहिँ निकाल्नुभयो। मन्दिरा, how about your feeling today?
हजुर, आजको इङ्ग्लिस मिडियम
होइन, what ever हिन्दीमा भने पनि हुन्छ, हाम्रो केही छैन, मोदीजीले पनि त सुन्नु पर्यो।
घरका मामीलाई
ओके, अँ
मलाई चाहिँ आज कस्तो भयो भने सबैभन्दा दुःख लागेको कुरा फिल कस्तो भयो भने चाहिँ यो भौतिक संरचना यो चाहिँ हाम्रो आफ्नो सम्पत्ति हो के, यो हाम्रो जनताको सम्पत्ति हो होइन, सार्वजनिक सम्पत्ति हो।
अँ अँ
यसलाई क्षति हुँदा चाहिँ लास्टै दुःख लाग्यो। र पनि हाम्रो हर्क साम्पाङ अर्गनाइजेसन टिम काठमाडौँबाट चाहिँ 15 मिनटमा यति धेरै जनमानस हामीले भेला पारेर आज यहाँ श्रमदान सुरु गऱ्यौँ।
हजुर।
हामीले हप्ताको एक दिन मात्रै गर्ने गरेका थियौँ काठमाडौँमा, अब चाहिँ हप्ताको 7 दिन हुने भएको छ। सबैलाई जानकारी होस् होइन। शनिबार चाहिँ हाम्रो टोखामा हुन्छ। तर अलिकति तपाईँले फिल्डकै कुरा गर्नुभयो, यो अवस्था देखेर त एकदम त्यो भावुक के रुन मन लागिरहेछ।
मन्दिरा त नि खासकुरा .com नि रिसाएर आएको थियो भन्ने सुनेको थिएँ मैले, हो?
खासकुरा.कमसँग रिसाएर आएको होइन, यहाँ आइसकेपछि चाहिँ रिसाएको, रिस उठेको हो।
ए अँ, किन होला, किन होला?
किनभने तपाईँ ढिला आउनुभयो, हामीलाई त प्रचार प्रसार चाहिएको हो।
अँ,
मैले तपाईँलाई मात्रै खबर गरेको थिएँ, तपाईँ ढिला आउनुभयो, त्यही भएर म रिसाएको थिएँ। तर अहिले ह्याप्पी छु, काम गर्न पाइयो।
ओके, महेन्द्र सर, तपाईँ जेनजी आन्दोलनको चाहिँ एउटा मुख्य प्रवर्तकको रूपमा देखिनु भएको छ, अर्को साम्पाङ टिमसँग तपाईँ जोडिनु भएको छ होइन।
हजुर हजुर,
यो परिस्थितिलाई तपाईँले कसरी निहालिरहनु भएको छ एज अ जेनजी?
यस्तो थियो। अब हाम्रो जेनजी युवा साथीहरूको महत्त्वाकांक्षी र पूर्वाग्रह भनेको सार्वजनिक सम्पत्ति दोहन गर्ने थिएन हामीले।
तर भयो हेर्नु न।
तर यो आवेग र उत्तेजनामा र केही आयातित शक्ति र केही अराजक पार्टीका झोलेहरूले चाहिँ आएर यस्तो खालको चाहिँ नि यो हरकत तपाईँहरूले देखिराख्नु भएको छ। अब जे जति व्यथति भयो, हाम्रो महत्त्वाकांक्षी सिंहदरबार जलाउने, यसरी धार्मिक, यसरी चाहिँ ऐतिहासिक सुरक्षा निकायहरू, अदालतहरू, ब्याङ्कहरू र धार्मिक ऐतिहासिक धरोहर र हाम्रो सम्प्रदायहरूको संरक्षण गर्ने, यसको प्रबन्धन गर्ने र भग्नावशेष अवस्थामा रहेका ती चिजहरूलाई बनाउने नै भन्ने थियो। तर फलस्वरूप केही अराजक तत्त्व र केही रगत मुछिएका ती हातहरूले केही सार्वजनिक स्थलहरूमा आग लागि तोडफोड गरेको विषयवस्तुहरू तपाईँहरूले देखाइराख्नु भएको छ।
हजुर।
तर जे जस्तो परिस्थिति अब हुनु भइहाल्यो, हुन दैव नटार भन्छ। अब हामी सम्पूर्ण जति पनि हामी श्रम वर्गहरू अब जुट्नुपर्छ। हर्क साम्पाङ मेयरज्यूको जुन खालको रेभुलेसन टिम छ काठमाडौँको, उहाँहरू सबै हामी मिलेर यसरी अहिले यो जुन अवस्थामा जीर्ण छ, यो जीर्ण विषयवस्तुहरूलाई हामीले अहिले बनाइराखेका छौँ, मर्मत गरिराखेका छौँ, सरसफाइ गरिराखेका छौँ, रङरोगन गर्नेछौँ। यसलाई चिटिक्क बनाएर हामीले चाहिँ यो हस्तान्तरण गर्ने भन्ने अभियानमा हामी जोडिएका छौँ।
तपाईँ राजनीति विषय पढेको मान्छे होइन, राजनीतिको विद्यार्थी, राजनीतिको एउटा सिद्धान्तमध्येको एउटा विध्वंस पनि हो क्या।
हजुर हजुर,
एज म आफै पनि राजनीति शास्त्रको विद्यार्थी, मैले यो बुझेको छु। तर यति साह्रो विध्वंसै गरेर अब पुनर्निर्माण केले गर्ने भन्ने, कसरी गर्ने भन्ने तपाईँले सोचिरहनु भएको छ?
यो चाहिँ मैले चाहिँ अस्ति पनि एउटा के कुरा भनेको थिएँ भने हर्क साम्पाङ यदि मेयरज्यूलाई हामीले 1 रुपियाँ खर्च नगरिकन प्रधानमन्त्री बनाउँछौँ र यसरी भग्नावशेष अवस्थामा क्षतिग्रस्त हाम्रो राष्ट्रिय सम्प्रदायहरू जसरी विनाश भएका छन्, ती विनाश गर्ने हातहरूलाई यहीँ त्यही हातहरूलाई ल्याएर हर्क साम्पाङ मेयरज्यूले चाहिँ यो पुनर्संरचना गर्नुहुन्छ र राज्यको 1 रुपियाँ खर्च नगरिकन यो जति पनि क्षति भएका छन् यी चिजहरूलाई श्रमदान अभियानबाटै उहाँले पुनर्निर्माण गर्न सक्नुहुन्छ भन्ने खालको अपेक्षा र महत्त्वाकांक्षी चाहिँ जनमानसमा थियो र केही जेन्सी साथीहरूको पनि त्यो खालको महत्त्वाकांक्षी थियो। हामी अब त्यसरी नै अब बनाउनेछौँ।
तर तपाईँहरूले उहाँलाई त एउटा नेताको रूपमा, एउटा कार्यकारी नेताको रूपमा कुनै पनि मन्त्रालयमा एडजस्ट गराउन सक्नु भएन। तपाईँहरूको आन्दोलन त मैले सुरुबाटै खिचिया छु।
यो वास्तविकता फरक रहेछ, यो ग्रान्ड डिजाइन रहेछ, अन्तर्राष्ट्रिय चलखेल हुँदो रहेछ।
हजुर।
यहाँ सुनिन्छ नि, यो कुनै भारत कुनै अमेरिकाहरूको खुट्टामा नढोकिएसम्म यहाँको कुनै पनि उच्च पदस्थीय चाहिँ निकायहरूमा नपुग्न सक्ने परिस्थिति रहेछ।
भनेपछि हाम्रो मेयर साहबलाई पनि ढोक्न लगाइएको हो र भने?
ढोक्न लागिएकै हो, तर उहाँ आफ्नो एजेन्डा, आफ्नो स्वाभिमान र सार्वभौम राज्य एउटा खालको चाहिँ भनौँ त्यो खालको स्वाभिमान एउटा चाहिँ भनौँ नेता भएकोले उहाँले नढोकेकै नबनेकै कुरा चाहिँ म प्रश्न पार्न चाहन्छु।
हो मन्दिरा बहिनी, उहाँले त एउटा राम्रो आरोप लगाउनु भयो। तपाईँहरूले त मेयर साहबलाई चाहिँ कार्यकारी प्रमुख बनाउनको लागि सडकमा आर्मीसँग गोली खान पनि तपाईँहरू तयार हुनुभयो। आर्मीको बन्दुक चाहिँ तपाईँहरूको निधारमा थियो, तर तपाईँहरू सडकमा डटेर रहनुभयो।
थियो
फेरि पनि उहाँलाई चाहिँ श्रमदाता मात्रै बनाइदियो क्या, कुनै पनि निकायको प्रमुख बनाउन सकिनु भएन तपाईँहरूले। तपाईँको कमजोरी कि अन्तर्राष्ट्रिय शक्तिको चलखेल कि राष्ट्रिय राजनीतिकर्ताहरूको चाहिँ चलखेल रहेछ, के रहेछ भित्रको कुरा?
मैले यो बारेमा चाहिँ हामीले खुद आफै नै फिजिकली रूपमा बसेर हामीले बहस गरेको कुरा हो होइन।
हजुर हजुर।
यसमा चाहिँ अन्तर्राष्ट्रिय चलखेल चाहिँ यहाँ 200% हुँदो रहेछ क्या। एउटा सचिव नियुक्ति गर्न पनि अन्तर्राष्ट्रिय अनुमति लिएर नियुक्ति गर्नुपर्ने। उहाँ त हामी जनताले त मान्ने प्रधानमन्त्री उहाँलाई नै हो, मैले भनिराखेको छु होइन।
अह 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 अह
अरू जोसुकै होस् हामी मान्दैनौँ, उहाँलाई नै मान्ने हो। तर यहाँ राज्यले चाहिँ के गर्दो रहेछ भन्दाखेरि अन्तर्राष्ट्रिय चलखेल अब भनौँ न अन्तर्राष्ट्रियबाट सबै सञ्चालन चाहिँ यहाँ बाहिरबाट हुँदो रहेछ।
अह हजुर
जस्तै उहाँलाई गृहमन्त्रीको कुरा आयो, प्रधानमन्त्री त हुन पाउनु भएन, उहाँलाई बनाइएन होइन।
हजुर हजुर हजुर।
तर गृहमन्त्रीसम्मको कुरा आउँदाखेरि प्रधानमन्त्रीज्यूलाई पनि उहाँले भेटेर मिटिङ गर्नुभयो, वार्ता गर्नुभयो। तर उहाँ बाहिर निस्किसक्नु भएपछि चाहिँ केही बाहिर देशका मान्छेहरू, एजेन्टहरू आएर चाहिँ उहाँलाई प्रस्ताव राख्नुभयो होइन, हाम्रो अन्डरमा चल्नुपर्छ, हामीले भनेको हुनुपर्छ, हाम्रो कुरा अनुसारले एग्री भएर गृहमन्त्री खान सक्छौ भने एम्बेसीमा आएर उपस्थित देखाउनु। अब त्यहाँ उनीहरूको होला नि त हरेक प्रोसेसहरू, त्यो कुराहरू भइसके पछाडि चाहिँ हाम्रो प्रधानमन्त्री अन्त मेयर साहब त होइन, उहाँ कहिले पनि कोहीसँग झुक्नुहुन्न।
एजेन्टहरू
झुक्ने भनेको उहाँ दुईवटा कुरामा, जन्म दिने आमा र यो भूमिमा। उहाँले त्यही भन्नुभयो, मलाई के पनि चाहिएन, यो देशको अवस्था यस्तो लाथालिङ्ग छ, मैले आज जे बुझेँ, तर म उनीहरूलाई ढोगेर गृहमन्त्री पद खाँदिनँ, उनीहरू चाहिँ मेरो मन्त्रालयमा आएर ढोग्नुपर्छ भनेर उहाँ धरान फर्किनु भयो।
हो, त्यो अभिव्यक्ति दिएर उहाँ चाहिँ फर्किनु भएको सत्य कुरा नै हो।
यो त शक्तिशाली अनि राष्ट्रिय भावनाले ओतप्रोत कुरा भयो, भावनात्मक कुरा पनि भयो होइन।
यति हामीले हजुर हजुर
त्यो गर्दै गर्दाखेरि त अन्तर्राष्ट्रिय शक्तिहरूले आउँदो दिनहरूमा नि त राजनीतिमा त उहाँलाई असर गर्ला नि, अप्ठ्यारो पार्ला नि, के बुझ्नुहुन्छ तपाईँहरू?
अब त्यसैको लागि अब हामीले कस्तो खालको जेन्जीको एउटा हाम्रो निर्णय गरिरहेका छौँ भने अब जुन खालको रगतमाथि जसरी लतपतिएको ती रगतमाथिको रातो कार्पेटमाथि जसरी सुशीला कार्की जसरी सत्ता सम्हाल्न हतार हतार कुनै राज बाहिर अन्तर्राष्ट्रिय देशहरूको इसारामा जसरी कठपुतली भएर नाच्नु भएको छ, त्यसरी नै अब हाम्रा जति पनि जेन्जी साथीहरूको हक अधिकार र उहाँहरूले जुन खालको सपना हामीहरूले देखाएका थियौँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्णय हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ, 2046 यताका सबै प्रतिवेदनहरू उल्टाउनुपर्छ र दोषी ठहर भएका काला धनले थुपारिएका ती सम्पत्तिहरूलाई राष्ट्रियकरण गर्नुपर्छ भन्ने जस्तो परिस्थिति छ।
हजुर।
त्यसैले अब हामी यो असोजको 3 गते जुन खालको संविधान दिवस छ त्यो दिन चाहिँ सम्पूर्ण आम नेपाली साथीभाइहरू हामी Gen Z right and empowerment of क्याम्पेनको एउटा नारा लाएर हामीले एउटा त्यो अभियान चलाउनेछौँ, जुन त्यो अधिकार हक अधिकारको लागि हामीले जुन इम्पावरमेन्ट अफ क्याम्पेन गरेर प्रदेश प्रदेशमा, जिल्ला जिल्लामा, स्थानीय 753वटा स्थानीय तहमा त्यो खालको चाहिँ नि एउटा खालको सङ्गठन बनाएर भित्र जसरी हामीहरूले पठाएका ती प्रतिनिधिहरू छन् तिनीहरूले त्यो खालको निष्कर्ष, त्यो खालको राज्यले त्यो खालको हामीमाथिको अपनत्व ल्याएर अझै बलिको बोका बनाउँछन् भने हामी त्यसको प्रतिशोध साट्न हामी सडकमै छौँ बाहिर।
तपाईँहरूको आन्दोलनले तपाईँहरूलाई त ट्याइँ ट्याइँ ठिस भने जस्तो पारिदियो नि त होइन। तपाईँहरू 28 वर्ष मुनिको युथको चाहिँ इच्छाअनुसारको देश सरकार बन्नुपर्छ, सम्पूर्ण प्रशासन त्यसरी चल्नुपर्छ भनेर तपाईँहरू सडकमा आउनुभयो। 70-80 जना युवाले बालकहरूले गोली पनि खाए होइन, तर 72 वर्ष बोजूलाई लगेर तपाईँले प्रधानमन्त्री बनाउनु भयो।
हो हजुर।
जेनजीले खोजे चाहिँ के?
अब जेन्जीले खोजेको चाहिँ पहिलो त प्रमुख प्रत्यक्ष अब जनताले निर्वाचन गरेको प्रमुख कार्यकारी प्रधानमन्त्री नै हो होइन।
हजुर।
जसरी 21 century important of the communication टेक्नोलोजीको जुन एउटा प्लेटफर्म थियो त्यसलाई जसरी डोमिनेट र डिस्क्रिमिनेसन गरेर दबाउन खोजिएको थियो कलमलाई जुन हतियारले, आज त्यसको प्रतिशोध आज तपाईँहरूले यो सार्वजनिक स्थल यसरी चाहिँ भग्नावशेष अवस्थामा जीर्ण भएको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। अब हामीलाई जसरी पनि आरोप लगाइराखेको छ जेन्जीहरूको त्यो खालको चाहिँ एउटा नेतृत्व भएन, त्यो खालको चाहिँ सपना बोकेहरूलाई गर्भमा तुहाउन परिस्थिति बनाइयो, उहाँहरूले छानेको अन्तरिम सरकारमा गइएन, प्रतिनिधिहरू बालाई पठाएर आमालाई लिए होइन, विभिन्न खालका आरोपहरू आइराखेको कुरो सामाजिक सञ्जालमा हामी देख्छौँ। हामी बडो दुखित छौँ, हामी रातभरि साँचो पनि हो, हामी रुइराखेका छौँ, हामी कराइराखेका छौँ पटक पटक हामी।
तर साँचो पनि हो नि। तपाईँहरूलाई थाहा छ महेन्द्रजी, एकछिन मैले तपाईँलाई यहाँ रोकेँ, यो संविधानले तपाईँहरूलाई देशद्रोही मान्छ क्या, जो जेनजी आन्दोलनको अभियन्ता हो, जसले दरबार जलाए, जसले चाहिँ सांसद भवन जलाए, सर्वोच्च अदालत जलाए, प्रहरी प्रशासनका अड्डाहरू जलाए, भलै प्रहरीले पनि त्यहाँनिर गोली चलाएर पहिला फायर त प्रहरीले खोल्या हो, यसमा दोषी प्रहरी पनि छ होइन, तर तपाईँहरूले यो संविधान त तपाईँहरूले खोइ त यो संविधानले त तपाईँहरूलाई त दोषी करार गर्छ।
हजुर, हामीसित हतियार थिएन, कलम थियो, हामी हतियार लगेर गएका थिएनौँ, हामीले आफ्नो हक अधिकार माग्नको लागि दिएका थियौँ। विद्यार्थीले आफ्नो हक अधिकार माग्न जाँदाखेरि गोली चलाउने त्यो सरकारको जुन निकाय थियो, त्यो माथिको हाम्रो आवाज के थियो भने हाम्रो आफ्नो सुशासन, समृद्धि, भ्रष्टाचार रहितको आत्मनिर्भर र समृद्धि मुलुक बन्नुपर्छ र त्यो खालको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ भन्ने खालको आवाज उठाएर हामी गइराखेका थियौँ। जुन खालको यो अहिलेको परिस्थिति बनेको छ, हामी यसको घोर भर्सना गर्न चाहन्छौँ र हामी सबै साथीभाइहरूको अब एउटै माग के छ भने हामी जति पनि शहादत प्राप्त भएका 72 जना साथीहरू छन्, हजारौँभन्दा बढी हस्पिटलको बेडमा छटपटिरहेका छन्, असली जेन्जीहरू त्यहाँ छन्, असली जेन्जीहरू त्यो मृतकको अभिभावकहरू हुन्। त्यसैले त्यो परिस्थितिलाई हामीले चिर्नको लागि अबको असोजको 3 गते संविधान दिवसको दिन जेन्जीको जुन खालको एउटा राइटको जुन एउटा इम्पावरमेन्ट अफ the campaign चलाउन खोजिराखेका छौँ, यसमा सम्पूर्ण 77 जिल्लाका क्याम्प के अरे जेन्जीहरू उपस्थिति भएर त्यो खालको चाहिँ नि भनौँ संविधान संशोधन र त्यहाँको चाहिँ नि भनौँ परिपाटी त्यो राज्यले 6 महिनाभित्रको चुनाव गराउने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री तोक्ने, त्यो खालको चाहिँ नि संवैधानिक निकायबाट त्यो न्यायालय जनतालाई दिँदैन भने हामी जेन्जीहरू फेरि अझै रगत बगाउन तयार छौँ।
हस्, thank you, thank you, thank you everyone.
Thank you so much.
Sir स्वागत छ तपाईँलाई खासकुरा.कममा।
नमस्कार, म खोटाङ दिक्तेल बामराम सङ्घको साथको अनिल राई।
हजुर
आजको हाम्रो हर्क साम्पाङको श्रमदानमा यहाँहरू सम्पूर्ण यो च्यानल हेर्नुहुने सम्पूर्णलाई म खासकुरा.कममा हेर्नुहुने सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु।
हजुर, खासकुरा.com, खासकुरा.com।
अब
यो श्रमदान तपाईँलाई कस्तो लागिरहेछ ल भन्नुहोस् न।
यो अत्यन्तै राम्रो हाम्रो श्रमदान जुन भइरहेको छ, हाम्रो हर्क साम्पाङ सरको अभियानमा जुन हाम्रो श्रमदान भइरहेको छ, यो अत्यन्तै राम्रो र भोलिको दिनमा देशलाई राम्रो ठाउँमा पुर्याउने एउटा माध्यम भएको कारणले सबैजना यो श्रमदानमा जुटिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
हजुर, अँ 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 हात यस्तो देखाउनुहोस् त, दुइटै हात यस्तो, दुइटै हात, दुइटै हात, दुइटै हात यसरी देखाउनुहोस् त।
हजुर, म पनि श्रमदानमा आएको छु।
ओके ल, ओके। आजको श्रमदान चाहिँ तपाईँले आजको श्रमदानमा के देख्नुभयो त? तपाईँले के महसुस गर्नुभयो, के देख्नुभयो, के बुझ्नुभयो भन्नुहोस् त।
आजको श्रमदानमा अत्यन्तै देशव्यापी रूपमा सबैजनाले श्रमदान गरिरहेको देखेर धेरै परिवर्तन भइरहेको छ हाम्रो देशमा।
हजुर हजुर
यही तरिकाले चाहिँ यसरी नै श्रम मार्फत होइन हाम्रो देश विकास गर्ने हो।
हजुर हजुर
भोलिको दिनमा सम्पूर्ण पार्टीका नेताहरूले पनि यो कुरोलाई बुझिदिनु हुन अनुरोध गर्दछु।
अह अह हजुर
म पनि एउटा टिनेजर उमेरको भए पनि हर्क साम्पाङको चाहिँ अत्यन्तै हृदयदेखि नै सपोर्टर भएको कारणले कृपया कसैले पनि हर्क साम्पाङ चाहिँ पार्टीको एउटा सदस्यता लिन आयो अथवा हर्क साम्पाङ प्रधानमन्त्री हुन आयो भनेर जुन एउटा भ्रम फैलाइरहनु भएको छ कुनै पनि पार्टीको सदस्यले यो नगरिदिनु होला प्लिज।
हजुर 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 अह हजुर
हर्क साम्पाङ यो एउटा प्रधानमन्त्रीको पदमा आउनु खोज्नुको मुख्य कारण नै हामी जस्तै एउटा समर्थकको कारणले गर्दाखेरि, हामी जस्तै समर्थकहरूले चाहिँ हर्क साम्पाङलाई अगाडि बढ्नुपर्छ भनेर हामी जस्तै समर्थकहरूले चाहिँ सपोर्ट गरेको कारणले गर्दाखेरि उहाँ अगाडि आउनु चाहनु भएको हो र कुनै पनि स्वार्थ नभइकन हर्क साम्पाङले यो गरिरहनु भएको छ।
अह हजुर अह
कृपया पार्टीको सम्पूर्ण सदस्यहरूले यो चिजलाई बुझ्नु जरुरी छ।
अह हर्क साम्पाङलाई त झोले झोले झोल के अरे यो रुन्चे के भन्छन् क्या, गुइठे के के भन्छन्, के भन्नुहुन्छ तपाईँ?
हस् त हजुर,
त हर्क साम्पाङ कस्तो मान्छे हो तपाईँको नजरमा? एउटा युथ, देशको भविष्य, कस्तो मान्छे हो तपाईँ?
हर्क साम्पाङ भनेको कुनै पनि रुन्चे र झोले पनि होइन, उहाँ एउटा निस्वार्थ भावनाले काम गर्ने व्यक्ति हो र उहाँलाई सबैले सपोर्ट गर्नु, जस्तै पार्टीमा हामी यो पार्टी त्यो पार्टी भनेर नबसौँ, हामी एउटा नेपाली, आम नेपाली भएर एकमुष्ट भएर हामी अगाडि बढौँ।
अह अह
श्रमद्वारा नै हाम्रो देश चाहिँ अगाडि बढ्छ र भोलिको दिनमा हाम्रो हर्क साम्पाङ यदि प्रधानमन्त्रीको पदमा आइपुग्नु भयो भने उहाँले यहाँ कल कारखानाहरू खोल्नुहुन्छ, विभिन्न फ्याक्ट्रीहरू खोल्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ।
हजुर अँ अँ
त्यस पछाडि हामी जस्तो युवाले विदेश गइरहनु आवश्यकता छैन।
अँ
यहीँ पनि हामीले केही गर्न सकिन्छ। यहीँ हामीले रोजगार गरेर यहीँको श्रम पसिनाहरू बगाएर हामीले आफ्नो परिवारलाई धान्न सकिन्छ। जुन रात दिन हामी चाहिँ विदेशको लागि भनेर एयरपोर्ट धाइरहेको छौँ, यो सबै कुराहरू चाहिँ बन्द हुनसक्छ बिस्तारै।
अँ अँ
त्यसैले कृपया सबैजनाले, सबै पार्टीको सदस्यताहरूले हर्क साम्पाङको विरोध नगरिदिनु होला प्लिज।
हर्क साम्पाङलाई विरोध गर्नेहरूले के के भने के के होइन, उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउँछु भनेर जेनजीले बोलाएको, तर विदेशी शक्तिहरूले उहाँलाई मन्त्री पनि हुन दिएन। के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, हर्क साम्पाङलाई विदेशी मुलुकहरूले प्रधानमन्त्री बन्न नदिनुको मुख्य कारण भनेको यो छ कि हर्क साम्पाङले हाम्रो देशलाई चाहिँ कोरिया चाइनासँग चाहिँ उहाँले त्यो किसिमको एउटा वातावरण सिर्जना गर्दै खोज्नु हुनुहुन्छ। त्यो भएको कारणले यहाँ चाहिँ अब धेरै पार्टीको अरू अरू पार्टीको सदस्यहरूले चाहिँ अब भनौँ न कमिसन खानु नपाएको आधारले पनि हुनसक्छ होइन। यो सबै भइरहेको छ, कृपया यस्तो नगरिदिनु होला होइन। हामी नेपाली जनताले चाहिँ होइन सधैँभरि अर्काको देशको भरोसामा हाम्रै देशमा भएको चिजहरूलाई चाहिँ हामी आफैले प्रयोग उत्पादन गर्न सकिन्छ। हाम्रो देशमा कल कारखानाहरू छन् जुन चाहिँ अहिले नचलेको अवस्थामा छ होइन। यो चिजहरूलाई चाहिँ सुचारू गर्नु आवश्यक छ। यसको लागि चाहिँ हर्क साम्पाङ लडिरहेको हो। उहाँ कुनै पद र के अरे पदको लागि चाहिँ उहाँ आउनु भएको होइन। कृपया सम्पूर्ण पार्टीको सदस्यहरूले र जसले यो मिडिया हेरिरहनु भएको छ उहाँहरूले पनि यो बुझिदिनु जरुरी छ। कृपया नेगेटिभ कमेन्टहरू नगरिदिनु होला हर्क साम्पाङको विषयमा। उहाँ चाहिँ एउटा राम्रो असल लिडर हुनुहुन्छ। हस्,
तपाईँको नजरमा हर्क साम्पाङ के हुनुपर्थ्यो? उहाँ प्रधानमन्त्री हुनुपर्थ्यो, गृहमन्त्री हुनुपर्थ्यो, राष्ट्र प्रमुख हुनुपर्थ्यो, के हुनुपर्थ्यो कि मेयर मात्रै ठिक हो?
उहाँ मेयर मात्रै भएर त कुनै पनि उपलब्धि भएन। उहाँ एउटा मेयर भएर चाहिँ उहाँले चाहिँ के भयो भने हर्क साम्पाङ को हो भन्ने कुरा चाहिँ उहाँले अहिले मेयर भइकन पनि होइन, एउटा म मेयर भएर पनि उहाँले अब दुनियाँ देशलाई चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ उहाँले चिनाइसक्नु भएको छ होइन। को हो त हर्क साम्पाङ भन्ने कुरा चाहिँ देश विदेशको मिडियाहरूले चाहिँ हर्क साम्पाङलाई खोजिरहेको छ र हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री नै भएको चाहिँ म हेर्न चाहन्छु। र उहाँ प्रधानमन्त्री हुनुभयो भने चाहिँ त्यस पछाडि चाहिँ हाम्रो देशमा विकास हुन्छ। भोलिको दिनमा राम्रो रोजगारहरू हामी नेपाली जनताले पाउँछौँ र हामी युवाहरू विदेशिनु पर्दैन। जुन आमाहरूको पसिना बगिरहेको छ, आमाहरूको आँसु बगिरहेको छ जुन एयरपोर्टमा होइन, त्यो दिनहरू हामीले कमै मात्र देख्ने दिनहरू आउन सक्छ। त्यसैले सबैले हर्क साम्पाङलाई सपोर्ट गरौँ, हर्क साम्पाङको विरोधमा नलागौँ भन्न चाहन्छु।
तपाईँ जस्तै जेनजीहरूले त हर्क साम्पाङलाई पत्याएनन् नि त।
जेनजी, म जेनजी होइन, म जेनजीको कुनै पनि पार्टीमा गएको छैन।
ए हजुर, जेनजी होइन है तपाईँ?
मलाई जेनजी भनेको के हो, Gen Z what is the meaning of Gen Z भन्ने नै थाहा छैन।
जेनजी मिन्स 28 वर्ष मुनिको युथ।
म 28 वर्षभन्दा माथिको क्रस भयो म होइन।
ए हजुर हजुर, भनेपछि तपाईँ जेनेरेसन ए वाइ हो।
हजुर, म जेनजी होइन।
हजुर।
जेनजीको पनि आफ्नै माग होला उहाँहरूको पनि होइन।
अँ अँ
तर अब जेनजीभित्रको मागलाई पनि होइन, वास्तवमा उहाँहरूको माग के हो भन्ने कुरै बुझ्न सकेको छैन। अब कोहीले म लिडर भनेर हिँडिरहेछ, कोहीले म लिडर भनेर हिँडिरहनु भएको छ होइन।
अँ अँ अँ
तर कुरो के आयो भने हर्क साम्पाङलाई चाहिँ जुन जेनजीको तर्फबाट अब प्रधानमन्त्री बन्ने हर्क साम्पाङ आफै आयो है, म प्रधानमन्त्री बन्छु भनेर हर्क साम्पाङ आएको भन्ने विषयमा चाहिँ
अँ तर हामीलाई त हर्क साम्पाङलाई बोलाएको जस्तो लाग्छ।
होइन, हामी आफैले बोलाएको हो।
अँ अँ जे हजुर।
हर्क साम्पाङ प्रधानमन्त्री बन्न हामीले चाहेको छौँ, बनेको हेर्न चाहन्छौँ, हामी हेर्न चाहन्छौँ प्रधानमन्त्री।
अँ हो अँ अँ
उहाँ चाहिँ प्रधानमन्त्रीको पदमा बस्नुपर्छ, किनकि उहाँ देशप्रेमी हो।
अँ
उहाँले दिनरात नभनिकन होइन, उहाँ एक्लै आफू लिडर बनेर होइन हामी जस्तो युवाहरूलाई चाहिँ प्रेरित गरिरहनु भएको छ।
अँ
श्रम गर्नुपर्छ, देशमै कल कारखानाहरू खोल्नुपर्छ होइन, हामी आफ्नै देशबाट चाहिँ अरूको देशको सहारामा बाँच्नु हुँदैन भन्ने किसिमको एउटा म्यासेज दिइरहनु भएको छ उहाँले। त्यो कारणले हामी हर्क साम्पाङलाई प्रधानमन्त्रीको पदमा आएको हेर्न चाहन्छौँ। हस्, धन्यवाद।
हस्, thank you भाइ, thank you, thank you.